सिमसिम पानी परिरहेको अवस्था। आज 2083 जेठको कति कति आज?
आज 6, 7, 8 होला।
8 गते दिन, 8 गतेको दिन आज हामी चितवन माडीतिर जाँदैछौँ। हामी बुढाबुढी चाहिँ अहिले दमौली पुग्न लाग्यौँ। यहाँनिर पसलमा बाटोमा खानालाई लिएको हामीले चिप्स, कुरकुरे, जुसहरू लियौँ। दमौली बजारमा आइपुग्यौँ हामी। ल हेर्नुहोस् दमौली बजार। दमौलीमा गेट क्या हो रहा है, बाटो क्रस चाहिँ यो जेब्राबाट गर्नुपर्छ नि होइन। आजको यात्रा हाम्रो चितवन माडीतिर होइन। किलो सुन्तला लैजानु पर्यो, चाइनिज सुन्तला रे, मिठो छ भनेर भन्नुभएको छ भाइले। लाउनु भाइ, मिठो छ, मिठो छ अरे सुन्तला, चाइनिज हो रे। Thank you. लियौँ हामीले चाइनिज सुन्तला हो रे। ल हामी रामनगर आइपुग्यौँ। नारायणघाटको भाटभटेनीतिर जाँदैछौँ। हेरौँ कस्तो छ, अलिक साँघुरो छ कि होइन, पोखराको जस्तो छैन। पार्किङ पार्क यसको चाहिँ भित्र छैन क्या, गाडीको पार्क छ।
किन गेटमा अगाडि आएर
नारायणघाटको भाटभटेनी यहाँ राखौँ रे हामीलाई। नारायणघाटको भाटभटेनीभित्र शनिबार बाहिर निस्क्यौँ। दही लिएर आएको, यस्तो राम्रो भाँडा रहेछ, दही पनि मिठो रहेछ, दही पनि खायौँ। यस हाम्रो पोखरामा त पाइँदैन नि, पोखराको भाटभटेनी पाइँदैन, यहाँ चाहिँ पाउँदो रहेछ। अहिले एउटा गीत थियो नि, 24 कोटीमा भन्ने, लसुन पोटीमा, अनि के अरे 24 कोटीमा,
लसुन पोटी, गैँडाकोट भरतपुर 24 कोटी
ए बिर्सेछु, त्यति बेला त कण्ठै थियो, गाउन नजाने पनि। अहिले चाहिँ धेरै वर्ष भएको गीत भएर होला बिर्सेछु। यही हो हजुर 24 कोटी
बोर्ड छ। माडी 40 किलोमिटर
माडी। अहिले त यहाँ त चेन्ज भएर रहेछ है।
40 किलोमिटर।
माडी गोलाघाट जाने बाटो हामीतिर, हामी चाहिँ लाग्यौँ ल अब माडीतिर।
यो गाडी
यो बसहरू जान्छ होला माडी होइन।
यो गाडी
ममुनीको साइली बहिनी बितेको पनि 11 वर्ष पुग्न लाग्यो। 10-11 वर्ष अगाडि हामी यहाँ महिनामा त्यस्तै कतिचोटि बहिनीले लिएर आउँथ्यो। बहिनीको पेटमा ट्युमर भएर ट्युमरको अपरेसन पनि यही क्यान्सर हस्पिटलमा गरेको थियो। अनि त्यो पछि त हामी बहिनीलाई लिएर कतिचोटिसम्म आउँथ्यौँ। त्यति टाढा, त्यति बेला राम्रो बाटो पनि थिएन, सुविधाहरू पनि थिएन। यहाँ आउँदाखेरि मलाई बहिनीको मान्छे जन्मेपछि मरिन्छ। ए चम्चा, thank you, दही खाने चम्चा।
साँडै हो कि
मान्छेको जिन्दगी एक पालिको जिन्दगी हो होइन। यो चाहिँ ब्ल्याङ्केट, BP Koirala memorial cancer अस्पताल।
ब्ल्याङ्केट
बिरामीहरू कति आएको छ बिचरा।
देखिँदैछ।
भरतपुरबाट माडीतर्फ जाँदैछौँ। बाटो राम्रो छ। कोकोनट जुस चाहिँ गर्मी छ, त्यही भएर चिसो चिसो पानी जुस जति खायो भने तिर्खा नभेट्ने जस्तो। माडीमा बस्ने बेला तपाईँहरू साइकलमा
साइकलमा हिँडेर जगतपुरसम्म आइन्थ्यो, यहीँपट्टि यहाँ तलसम्म आइन्थ्यो, त्यहाँबाट बल्ल गाडी लाग्यो।
हिँडेर जगतपुर, अहिले त्यति राम्रो बाटो हेर्नु त होइन। हामी पनि अलि पहिला आउँदा कहाँ यस्तो बाटो थियो र, त्यो पुरा त्यो कच्ची रोड थियो नि होइन है। चाहिँ रापती पुल, रापती पुल।
गाउँ जानु
बस कति लामो बस आउँदो रहेछ। त्यही माडीबाट आएको होला होइन। ए गाडीको नम्बर टिप्न पर्छ होला। ठुल्ठुलो रुख छ है। बिहान बेलुका भए निस्किन्थ्यो होला कि होइन। हिँड्दै हिँड्दै आउने हो त्यो बाटो। तपाईँहरू सानो सानो थियो।
सानो।
कति वर्षको?
म त
7-8 वर्षको
यहाँबाट जाँदा त 9 वर्षमा गएको होला म उता जाँदा, तर 12-13 वर्षमा हुँदा एकचोटि बाहिरमा मात्रै आएको।
यो बाटो। ट्याक्क उता छेउमा अनि उता ए बिचमा चाहिँ सुरक्षाको लागि बस्नुभएको होला। नगरपालिका, यो चाहिँ नगरपालिका सुरु भयो। यस्तो यस्तो घरहरू छ यहाँ। अलि साँघुरो रहेछ यो। एउटा बस छिर्यो भने त अर्को त क्रसै गर्दैन यहाँ। कति सानो पुल हो।
खोलाइ पनि हिँड्छ।
चौधरी गाउँ है, चौधरी गाउँ। ये गाउँ के नाम क्या है? ठाउँको नाम फेरि बरुवा बजार, बजार क्षेत्र।
बरुवा बजार क्षेत्र।
यो पनि चौधरी गाउँ रहेछ।
बरुवा चौकी यहीँ छ कि दाहिनेपट्टि।
ए चौकी रहेछ नि यहाँ।
पहिला त ठुलो बजार हो नि, बसन्तपुरभन्दा ठुलो हो।
ए यहाँ चाहिँ चौकी रहेछ। फुल रोपेको क्या अगाडि अगाडि कस्तो राम्रो। बरुवा बजार माडीको। यो चाहिँ एउटा गाउँको सानो बजार बरुवा भन्ने रहेछ यो ठाउँको नाम।
माडी नगरपालिका 1,
नगरपालिका हो अहिले यो माडी नगरपालिका 1।
माडी नगरपालिका 1।
ओहो टाइगर रहेछ ल यहाँ त। टाइगरले हामीलाई हेरिराखेको छ।
पहिला त्यहाँ तल जान्थेन नि
यता चाहिँ कच्ची रोड रहेछ।
मकै खोला, मकै खोला त्यसको सिरानमा हो क्या उस गरेको, के अरे पञ्चौरी हालेको
मकै खोला, मुगाई खोला पुल।
मकै भन्छ त भन्ने बेला मकै खोला भन्छ कि खोला भन्छ नि।
ए ओ यो पुल पनि कहाँ थियो र?
हामी पहिला गएको
यही हो बम पड्क्यो पहिला।
यसै तर्थ्यो नि त होइन, हामी यसै तर्थ्यो नि त भने त त्यो पुल बनाएको थिएन नि।
ए कस्तो मजाको चाक्लो पुल बनाएर है। सबभन्दा पुरानो बजार होइन,
पुरानो, अहिलेको नयाँ लेटेस्ट पहिला
पुरानो बजार। पहिला चाहिँ बसन्तपुर बजार भनेर बसन्तपुरै हो, तर अहिले चाहिँ नयाँ।
अहिले पनि बसन्तपुरै हो। धेरै क्राउड भएको ठाउँ क्या
हामी आउँदा त यो बाटो पिच पनि थिएन, कच्ची रोड नै थियो।
थिएन।
घरहरू पनि सानो सानो थियो, पसलहरू पनि। अहिले चाहिँ राम्रो पक्की पक्की घरहरू बनिसकेको छ। ल।
हेर्नुहोस् बजार, बसन्तपुर माडीको बजार। कतिजनाले यो माडी एरियाको चितवन अब कता कता अन्त थाहा छ होइन।
माडी नगरपालिका एकदम
यो अब अरू चाहिँ हाम्रो एरियाको मेरो माइततिरको मान्छेहरूलाई चाहिँ थाहा छैन नि त यो ठाउँहरू।
माडीको बजार
बजार चाहिँ ठुलो रहेछ। याद छ कि यो तल के खान गएको थियो नि हामी यहाँ है, जेरी के खाएको थियो
उता माडी हाई स्कुल जाने बाटोमा जेरी हो कि माडी
सानो फुपू हाम्रो बहिनी हामीहरू आउँदा के। यो अङ्कित माडी पुस्तक, यो पुस्तक भण्डार पनि थियो।
यताबाट उता जाने बाटो हो यता यत्रो बजार भन्थ्यो।
12-13 वर्ष अगाडि हो नि हामी आएको होइन। त्यति बेला हामी यो चाहिँ सानो सानो टुक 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 परेको घरहरू थियो।
भित्री बजार यतातिर भन्थ्यो।
अनि हामीले चाहिँ जेरी खाएको थियौँ। माडी क्याम्पस अन्त सबै सुविधा रहेछ नि त है। अब पहिला पहिलाको मान्छेहरू त बिचरा स्कुल पढ्नलाई, कलेज पढ्नलाई पनि उहाँ नारायणघाट जानु पर्थ्यो होला है।
यत्रो आउने पनि भयो। सबै भयो।
अहिले चाहिँ यहीँ रहेछ। यहाँको अहिलेको बच्चाहरूलाई चाहिँ सुविधा रहेछ यहाँ थियो।
यस्तै थियो।
अहिले चाहिँ यस्तो छुटाउनै नसक्ने है। त्यति बेला अर्कै, अब कति वर्ष अगाडि तपाईँ कति वर्ष अगाडि,
40 वर्ष अगाडि, 45 वर्ष अगाडि
45 वर्ष अगाडिको कुरा।
यहाँ खोल्छ थियो रौताने खोला यहाँ खोलाहरू कलपट हालेछ।
यो खोला हो। ए
ओहो, शिवराजपुर आउँछ परमपुर आउँछ शिवराज यार, यहाँ घर अझै रहेछ ल।
यहाँ
यहाँ त केही थिएन, पुरै घर बनाएछ यार।
अब धेरै विकास भइसक्यो नि।
परमपुर खतरा खतरा घर बनाएछ यार।
अहिले कति राम्रो, कति रमाइलो यो ठाउँ।
अन्त
त्यति बेला अब यस्तो भएको भए त छोडेर कहाँ जान्थ्यो र है।
त्यो शिवराजपुर भन्ने
बरघाटको तपाईँहरूको सूर्यनगर भन्दा त यहीँ रमाइलो छ त हौ, शीतल राम्रो।
शिवराजपुर भन्ने हो कि यति घर थिएन, अहिले घर यता आएछ।
यहाँबाट बसाइ जानुभएको रे मेरो ससुरा बाबाहरू, मेरो श्रीमान, मेरो देवरहरू सबैजना यही माडी भन्ने ठाउँमा जन्मेको।
परमपुर यता हो, दिलबा सरको शिवराजपुर
अनि 6-7 वर्षको उमेरमा चाहिँ बसाइ जानुभएको रे उहाँहरू।
ए शिवराजपुर गाउँ,
बर्दघाट 16 नम्बर सूर्यनगरमा अहिले हाम्रो।
यो दिलुवा सरको घर।
अहिले चाहिँ दङ्ग परेर यो ठाउँ चाहिँ किन छोडेको होला भनेर दङ्ग पर्नुभएछ।
हाम्रो घर त्यहाँ हो। यो खोला, यो परमपुरी खोला।
हाम्रो जग्गा चाहिँ यो खोलाबाट बायाँ साइडतिर हाम्रो ससुरा बाबा सासु आमाले दुःख गर्नुभएको ठाउँ।
अब यता बायाँ साइडमा होटल देख्छ त्यहाँ। त्यो हामी बाबाहरू हामी आउँदा फोटो खिचेको।
अनि मेरो श्रीमानको दाजुभाइहरू जन्मेको ठाउँ यो चाहिँ खोला थियो अरे पहिला।
जमानामा घले बाजेको घर थियो यहाँ। ए घले,
यही खोलाले सबै बगाउँछ भनेर।
ओ त्यो रुख छ नि, त्यो आँपको रुखको ठ्याक्कै उता हाम्रो घर
अहिले यो घरहरू थिएन नि त्यति बेला है। हामीले एकचोटि पुसाइलाई लिएर आउँदा होइन।
थिएन यहाँ। हो त्यहाँ खोलाबाट
अहिले चाहिँ यस्तो, अहिले हेर्नु त त्यो खोलै छैन।
घले बाजे घरमा यस्तो। ल ल त्यही हो हाम्रो खनेको रुख छ यो चाहिँ
आँपको रुख छ नि, त्यही हो अरे। पहिला त्यहीँ घर थियो अरे। अब हामी त्यतै जाँदैछौँ।
यो ठ्याक्कै ल हाम्रै खेत हो यहाँबाट।
अहिले त ठ्याक्कै गाडी पनि जाँदो रहेछ। यो पुरा यो खेतहरू चाहिँ हाम्रो ससुरा बाबाको थियो अरे।
ऊ त्यो यो बाँसको झ्याङमा पानीको मुहान थियो, कुलो कुलो अहिले त खै खोला उताबाट गयो।
ए बाँसको झ्याङमा
यो ठ्याक्कै यो खेत हाम्रै हो, सबै यहाँ खोला चढ्यो।
यो सबै खेत हाम्रै थियो अरे। अहिले त त्यति बेला यहाँ आफ्नै आफन्तहरूले नै बेचेर जानुभएको अरे।
अहिले आउनु भएको परेछ क्या। ठ्याक्कै घर पछाडिको खोला यहीँ यहीँ यहाँ कुलो यहाँ थियो, यही घर हो ल, ठ्याक्कै यहीँ थियो।
जस 45, 40, 45 वर्ष भयो।
40 सालमा हामी ए यो कि घर त्यतिखेर सानो थियो, घर थिएन, यहीँ घर बनाएको छ क्या अहिले।
अब यो आँपको रुख चाहिँ त्यति बेला पनि थियो अरे होइन? यो घर पनि थियो। ए ल, यो
ऊ त्यो नि त अहिले घर
यही गाउँ अरे पहिला।
घरै यही हो क्या।
ए घरै हो अब चाहिँ।
आफू त्यहाँहरूको त्यो थियो खेत।
ए आएको उमरको त्यहाँ थियो। अनि तपाईँहरू कति कति घरले हो बेचेर हिँड्नुभएको?
ऊ त्यो घरहरू छ नि, यहाँ चाहिँ साउकाइला पुसाइहरूको घर थियो, यो डाँडा
हामी चाहिँ अब
हाम्रो घर
यही हो त्यो ठुलो रुख
पछि पल्ला होला होइन, तर त्यही हो कि हाम्रो खोला त्यो पछाडि।
होइन, त्यो आँपको रुख थियो भने होइन, त्यो पुरानो रुख अहिलेसम्म रहेछ होइन।
अँ थियो त नि, फलाना छ नि त,
ओ my God, भनेपछि त्यो रुख त 60-70 वर्षै भएको रहेछ होइन।
होइन त, यही हो कि हाम्रो घरेडी, हाम्रो घरेडी यो हो।
यो गरेर चाहिँ हाम्रो थियो अरे पहिला, अहिले चाहिँ होइन।
खोला यसरी आउँथ्यो,
अनि यहाँ खोलाले खान्छ भनेर
खोलाले खाए पनि यहीँ खोला आएको, यो अहिले खोला यतै
हाम्रो ससुरो बाबाहरू चाहिँ
बारी बजी
बाजे बाबा बजामाहरू नै हुनुहुन्थ्यो अरे त्यति बेला। अनि उहाँ अहिले बरघाट बसाइ जानुभएको 45 वर्षै भयो होला। अनि चारवटा छोरालाई चाहिँ यहीँ, चारवटा छोराहरू चाहिँ यहीँ जन्मेको रहेछ। हेर्नु त अहिले चाहिँ यस्तो ठाउँ, यस माडी कस्तो रमाइलो लाग्छ मलाई पनि। 3 चोटि आएँ अहिलेसम्मलाई म। गाडी यहीँ आउँदो रहेछ।
हेलो, को हुनुहुन्छ घर?
हेर्नुहोस्
खै बुवा आमा हुनुहुन्न?
मकै।
कता हुनुहुन्छ? ए यो जम्मा लिनुभयो? कति कट्ठा लिनुभयो? सर्लकै तपाईँले कोसँग लिनुभयो?
म साहु कान्छासित
साहु कान्छासँग हो र? 50 साल भयो त नि तपाईँ आएको, पहिले होला नि।
हो, होइन
नमस्ते,
यो कसको थियो पहिला?
यो बेलेहरूको
त्योभन्दा पहिला
पहिला उनीहरूकै हो।
धेरै पछि आउनुभयो होला नि उहाँ।
सुन्नुहोस् भनिदिन्छु म अब है। यो पहिला मेरो बाउले बेचेर जानुभएको हो, म गल्लाको नाति।
गल्ला बुढा भने के भन्छ
नमस्ते बहिनी,
मैले यो लिएको साहु कान्छाको भन्दा है,
धन्यवाद।
यहाँ छोडेर गएर कुकुर मारातिर बसेका छन्।
ठिक छ, भयो भयो हो, हामी त्यतै हो बा दाइ। यो अहिले यो बेले भेनाकै परेछ न अंश।
कुकुर मारा यो बाँडिएका छन् यिनीहरूको।
ए
अब यो यतापट्टि यो घाँस पलाएको यो थारू दराईलाई दिएका एक कट्टा बुढीले दिने भनेर, बुढीमाले भनेर यो रेग्मी
दिएका यसरी होइन। यो कसले बनायो? होइन, साहु कान्छाले साहु कान्छा पुसाइको त्यो त आफू दाइहरूको घर खेत चाहिँ कि,
यो चाहिँ पछि अनि उहाँले लिनुभएको।
मैले
किनभने आफू दाइको बाको यहाँ थियो, हामी त्यहाँ थियौँ, घर
घर एउटा म आउँदा यहाँ थियो, यहाँ घर थिएन।
थिएन, यहाँ त गोठ थियो, तिनीहरू त उता डाँडा बस्थ्यो नि।
गोठ पनि यहाँ म आउँदा गोठ पनि थिएन।
हो, धेरै पछि नि तपाईँ, हामी त 39
थिएन।
पछि आउनुभयो होला तपाईँ, धेरै
सालमा
अब यहाँ घर थियो।
पछि आउनुभयो होला। 50 सालमा, 50 साल भनेपछि त धेरै पछि भयो नि त।
धेरै पछि भयो,
हजुर पहिले जानुभएको नि।
हामी 39मा गएको,
त तपाईँहरू 45 वर्ष कति भयो?
हजुर
हामी बुढी 83 9 13
तिमीहरूले लिची खाएर जताततै पर्नु होला है।
44 वर्ष भयो।
40-45 वर्ष अगाडि नि। तपाईँ चाहिँ स्याङ्जाबाट आउनुभएको यहाँ
भाटखोला कहाँ थियो म?
उहाँ त चिसो हावा नखाएर यो गर्मी।
भातखोला
हो त नि है बहिनी?
कति
करन्दी भन्छ हामीहरूको स्कुल छ त्यहाँ। अब अहिले त्यहाँ स्कुल अब त्यहीँ छ। अब हस्पिटल त्यहीँ बनिएको छ अहिले त सबै ठाउँ एकदम।
सबै बनाएको छ।
यहाँ किन छोडेर आइएछ भनेको छ अहिले अस्पतालै छ।
हो नि, उहाँ कति शीतलो छ।
कतिजना परिवार को को हुनुहुन्छ?
मेरो हाम्रो यिनै दुईवटा नाति, एउटा बुहारी एउटा छोरा।
एउटा बुहारी एउटा छोरा दुईटा नाति।
ए
के तपाईँहरू के थर रे?
हामी पौडेल
बाउबुढेलहरू।
पौडेल
भाटखोला पौडेल।
भाटखोला, स्याङ्जा भाटखोलाको दाइ पनि यहाँ आएर बस्नुभयो रहेछ ल।
त्यहाँ उहाँ खाम नपुगेर आएको छ अरे। अब किन ढाँट्ने?
ए मती दाइको घर कुन चाहिँ हो?
ए
एरिनी।
त्यो निलो सिन्धे
होइन, त्यति बेला त नि यता मधेसतिर खेती किसान गरेर खाने भनेर सबै बसाइ सरुवा सबै
भात खान पायो भने सबै यतै झर्नु खोज्थ्यो नि त है।
यो यसरी यो खोला, यो बदमपुरी खोला यसरी ठुलो थियो कि यो खोला त्यति बढ्थ्यो?
बेचेर आउँथ्यो नि बहिनी होइन?
यो यहाँ कस्तो भने म आउँदाखेरि त मैले यस्तै देखेको हुँ।
हामी त्यो खोलाले खाएर गएको,
पहिला उहाँ उताको खोलो र यो चन्द्र खोलो यहाँनिर फुटेर यो समेसर पारेको रहेछ।
खाएर जताततै फाल्ने हिँड्ने लिची खाएर।
त्यो खोलाले खाएपछि हामी हिँडेको कि ठ्याक्कै यो आँगनमै आएको नि।
रहेछ त नि। यो माटो चाम्रो माटो हुँदैन त भने यो लाने थियो, लान्थ्यो।
यो लान्थ्यो हामीलाई लान्थ्यो। हाम्रो घर मुनि त पुरा पहेँलो माटो थियो कि त्यो माटो।
यहाँ माटो छ, यो त्यो यतापट्टि खोलेर त्यहाँ आएर त्यहाँ फुच्का नसक्ने यसै फुच्कियो रहेछ।
यो सेतो घर उसको हो,
नचला है नचला।
यो यो त्यसै बनाउँछ यहाँ।
अनि त्यो पछि त आएको छैन होला होइन?
आएको छैन।
सुन्नु बुढी, त्यो त्यहाँ तपाईँको मोती दाई घर हो, त्यहाँ पर्सु सोल्टी घर थियो, अनि यहाँ एउटा चुरोटे घर थियो, हाम्रो गाउँमा थियो।
चुरोटो नि।
चुरोटे घर थियो कि यसरी हिँड्ने बाटो हो कि हाम्रो। यसरी माथिबाट चाहिँ जङ्गलाल त्यो रामेहरू लक्ष्मी उयो सबै यसरी हिँड्थ्यो। एउटा डोरो थियो कि यसरी घरको बाटो थियो।
उयो आँठा आँठे भनौँ नि, यस्तै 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 आँठालाई हिँड्ने हो।
थियो। सक्लाको पहिला त बजार त बसन्तपुर होइन नि, कल्याणपुर बजार हो नि ठुलो।
पहिला कल्याणपुर बजार म आउँदाखेरि त कल्याणपुर त त्यस्तै छ, त्यस्तै देखेको छु। अब पहिला त्यहाँ त अब ठुलो थियो अरे, बसन्तपुर थिएन अरे।
हामीले थाहा पाउँदा यिनीहरू जस्तो कल्याणपुर ठुलो बजार हो नि।
अब अहिले बसन्तपुर झन् कल्याणपुर त छैन।
मामा पुग्नुभयो तपाईँ पोखरा?
अहिले बाटो पनि कस्तो राम्रो,
ए म पनि हाम्रै पुरानो घर आइपुगेँ, यहाँ घर थियौँ यतापट्टिको दाइसँग गफ गर्न खोजेँ।
जताततै बाटो राम्रो भइसक्यो रहेछ। कति वर्ष अगाडि आउँदा त यहाँ बाटो केही थिएन कि, कच्ची बाटो थियो हामी आउँदा।
अब पछि यता अहिले अब यो मोतिया घरका त्यहाँबाट यो बाटो खोलेको यो तुले ऊ हुँदाखेरि त्यतिखेर जङ्गल पुऱ्याएको नत्र त मोर्चा लिएर हिँड्ने बाटो पनि थिएन।
म घरबाट त 9 बजे हो। यहाँ के त्यो त जानु पर्ला नि, पहिला यहाँ हाम्रो घरको ठाउँ हेरेको कि पहिला।
हजुर,
ल ल ल हस्।
उयो आँटा लिएर हिँड्ने हो।
हामी 10 वर्ष अगाडि 12 वर्ष अगाडि आउँदा यहाँ केही त थिएन है यो घर। कति वर्ष भएर तपाईँ घर बनाएको?
50मा बनाएको
यो होइन 50मा उता बनायो, यो त कति 2 3 4 5 वर्ष पछि बनायो, 6-7 वर्ष कति वर्ष पछि बनायो।
50 वर्षमा त उहाँहरू आउनुभएको अरे, 50 सालमा त। 50 सालमा चाहिँ उहाँहरू आउनुभएको अरे कि यहाँ।
50 सालमा आएर म तल बस्ने भन्दा जग्गा लिएर अनि त्यहाँ अब सबैभन्दा रुपियाँ चाहिँदो रहेछ के अरे, रुपियाँ कम भएपछि अब कम जग्गा खोज्नु पऱ्यो, सस्तो खोज्नु पऱ्यो। यहाँ हुँदैन त
हो, हुँदैन हुँदैन, पहाडमा त्यस्तै हो नि। अनि उहाँबाट बेचेर आउनुभएको तपाईँ?
है।
उहाँको बेचेर आउनुभएको?
के बिगार्नु भन्छ, खोलाले ल थियो सबै सेलरोटी खोलाको ल थियो।
ए
छोरी बुहारी एउटा छोरा तपाईँको कहाँ छ त बाबु?
बुवा बाबु यता मकवानपुर पुलिसमा पुलिस
हेटौँडा। ए पुलिस जाहेर हो। बुहारी कहाँ ल्याउँछ नि?
उही पखार
पोखरा कहाँ?
याङ्जा।
ए, ह्याङ्जाको ना बहिनी त, माइत ह्याङ्जा।
हामीले कहाँ थियौँ नानी?
मेरो घाँचो
ए आज घाँचोको हो?
ए स्याङ्जा र ह्याङ्जाको ऊ भएर यहाँ माडीमा आएर बस्नुभयो।
घाँचो पोखरा लम्सालो कि पोखरेलहरू हो? त्यस्तो यो माडीको खानाभन्दा राम्रो छ घाँचो।
हो,
कति हो कति?
ह्याङ्जा त अनि झन् शीतलो नि।
होइन त्यो देउता त रहन्थ्यो, ए त कुचेर काचा यसो फाँडो खोइ अलिकति
घाँचो राम्रो छ त,
घाचोक त राम्रो छ नि,
होइन बस्यौँ भने।
गए पनि धेरै राम्रो छ कि पहाडको एरियामा घाँचो लाचोक जतिको फाँट
घाचोक धेरै राम्रो छ, शीतलो पनि छ।
घाँचोक लाचोक जस्तो रमाइलो राम्रो पनि छैन भन्छ नि
चाहिन्छ।
हो नि,
अब अहिले त
सबैले।
गाउँ भने नि घाचोक त एकदम
बाटो घाटो जहाँ
तपाईँ घाँचो भने 3मा पऱ्यो कि 1मा?
सम्म छ।
हामी दुईमा।
2 भनेपछि यता
हजुर।
ल माडीमा कस्तो लाग्यो त तपाईँहरूको जन्मस्थल देख्न पाउँदा?
कुन बुढी? त्यो कुलो छ नि बुढी, बुढी त्यो कुलो छ नि हो कि हाम्रो खेत?
हजुर है, मेरो उत्तर दिनु न, अनि मेरो उत्तर दिनु न कस्तो लाग्यो भनेर।
हजुर। ए के रमाइलो लाग्यो आफ्नो जन्मथलो।
रमाइलो लाग्यो हो।
हामी यो ठाउँमा बसेर हुर्किएको, यहीँको बारीको मकै घाँस खाएर
यो पुरा हाम्रै सन्तानको रहेछ नि त होइन यो एरिया?
ऊ त्यो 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 पोलबाट त्यो पुल यसरी थियो हाम्रो खेत। यहाँबाट कालो पुस्ने खेत हो फेरि, त्यो त आँखी दाइको थियो।
ए
यो बाटो पहिला हामी यही बाटो यसरी हिँड्ने बाटो थियो, डोरो थियो।
यो बाटो चाहिँ सानो थियो, अहिले चाहिँ मोटरको बाटो भयो।
अनि पुसा भेनाहरूको जग्गा त्यहाँ थियो।
ओ my God, कति गर्मी हो, लास्टै गर्मी, गर्मी छ, गर्मी गर्मी रहेछ माडीमा। म चाहिँ जाँदै गर्छु। गर्मी चाहिँ पहिला हाम्रो सासु ससुरा बाबा ससुरा आमाहरू बुढो बा बुढी आमा हुँदाखेरि नै त्यति बेलाकै आँपको रुख हो रे। अहिलेसम्म हेर्नु न है, भनेपछि कति वर्ष पुरानो होला यो रुख, नकाटेको रहेछ अहिलेसम्म। त्यहाँ जान सकिन्न होला, झाडी रहेछ, झाडी छ, झाडी छ होला जाने बाटो। ओ रहेछ रहेछ, घर पनि रहेछ सानो। ल हेर्नुहोस् कति ठुलो आँपको रुख। यो आँपको रुख त भनेपछि कति ठुलो होला है।
झोल थियो पहिला है, ठुलो पलास थियो कि यो रुख त मलाई लाग्छ।
अँ अँ
त्यति बेलाको रुखहरूको पछिको होला कि जस्तो लाग्यो त। त्यो घर हो थियो।
ए
अनि हामी यहाँ यस्तो त खोला थियो है, त्यो बेलाको भुइँकटा अझै पनि रहेछ यार।
यहाँ चाहिँ खोला भुइँकटर थियो त्यति बेला है।
अँ हजुर, हाम्रो मण्डली बाजेको थान त्यहाँ थियो। त्यो ठ्याक्कै हामी घर थियो, यहाँ बारी थियो।
भनेपछि यो आँपको रुख ठुलै हो कि यो हेर्नु त, यसको रुख हाँगाहरू कहाँ कहाँ।
होला होला लाग्छ यो होला। यो त भोल थियो त तल।
यसलाई अहिले चाहिँ त्यो जग्गा चाहिँ ऊ भयो नि त, पुरियो नि।
घर त्यहीँ थियो, यो पुरै बारी थियो कि उताबाट आउने, यहाँ त अलिक झार थियो, यहाँबाट हाल्यो त बारी थत
झरेर फोटो खिच्यौँ, भिडियो गऱ्यौँ। अब चाहिँ हामी उता दाई दिदीको घरतिर जान लागेको। हामी चाहिँ फोन पनि गरेका छैनौँ। अब एकैचोटि जाने हो दाई दिदीको घरमा। कस्तो गर्मी रहेछ कि यहाँ त, कस्तो गर्मी रहेछ। हामी चाहिँ अब दाईको घरतिर। दाईले हामीलाई चिन्नु भएन, दाई चाहिँ झुक्किनुहुन्छ, दङ्ग पर्नुहुन्छ अब दाई अझै चिन्नु भएन है दाइले।
दोकानको लाग्यो। ओ भेनाजु नमस्कार है।
अनि दाईले चाहिँ चिन्नु भएन बिचरा, पसल रहेछ, दाई पसलमा खोल्नलाई आउनुभयो। दाईलाई दाईको पसल, दाईलाई दाई यहाँ पसलमा पसल खोल्नलाई आउनुभयो रहेछ। दाई नमस्ते।
नमस्ते।
हाम्रो दाईलाई हामी थाहै नपाइकन सरप्राइज दिइदिएको रहेछ।
सरप्राइज गरिदियो।
ल दिदी हुनुहुन्छ।
ल
हामी चाहिँ माडी आइपुग्यौँ हाम्रो दाईको पसल।
कतिखेर हिँडेको?
9 बजी भएको।
खानासाना खाएर हिँडेको।
यसो तातो हावा भने खानु।
हामी चाहिँ दाईलाई भेट्यौँ, दाईको पसल रहेछ त्यहाँ। अब दिदीलाई भेट्नलाई घरतिर जाँदैछौँ हामी।
जाँदैछु।
यताबाट होइन, कस्तो राम्रो बाटो बनाएको छ होइन गाउँमा।
जन्तरी होला यो, जन्तरी सोल्टी, अन्तरी सोल्टी हो।
हजुर
ओ नमस्कार। पछाडिको कसको? ए के गर्छ?
धेरै चेन्ज भएको छ है। होइन दाईको घर त त्यति ठुलो थिएन र।
पल्लो होइन, उ त्यो पल्लो हो कि उ त्यो पल्लो हो कि पल्लो?
कुन हो र यो? चौतारो भयो जस्तो लागेर मलाई त।
ए दिदी
ए दिदी, दिदी, दिदी
खाना दिदी वा।
हामी पोखराबाट हामी दिदीको घरमा आइपुग्यौँ। दाइले चाहिँ उता भेटियो। वा कति शीतल हो होइन। ल आँप फलेछ हाम्रो दिदीको घरमा त। लिची छ हौ, लिची पनि रहेछ हेर्नु त। दिदी फेरि कति हतार गरेर पानी थाप्न जानुभएछ बिचरा। दिदी आउनु आउनु, बस्नु, आराम गर्नु, आउनु क्या, आराम गर्नु, बस्नु, आराम गरेर बस्नु के, किन आत्तिनु भएको र? हात धुनु जानुभएको बिचरा। हाम्रो दिदीलाई यहाँ थाहै नपाइकन आएको।
त नि। बिचरा।
सबन म
सुकन म बाबु। ल
ल अर्को दिदीहरू
ल।
हजुर पर्दैन पर्दैन।
ल ल भाग्य माने त
ल
के भन्नु औ भर्खर खानु।
मितिनी फुपू, मितिनी फुपूलाई भेट्न जाने बाबाको
बाबाको मितिनी दिदी।
मितिनी दिदीलाई होइन। ए हामी त्यो घरमा जाँदैछौँ।
यो चाहिँ भेना कान्छा भयो, यो माइला भेना।
ए माइला भेनाको भेनाको है।
हो, तिनवटा त्यहाँ बाटाहरू चाहिँ छोडेर जानु।
यस्तो आँप फलेको हेर्नु भेनाको मालदाईको घर।
फेरि अब कुखुरा कत्रा कत्रा हुन्।
कुखुरा कस्तो रहर लाग्दो कुखुरा रहेछ।
के भयो त्यस्तो सबै यहाँको पानी त्यस्तो रहेछ क्या हो?
यहाँ
खै त भेना।
त्यस्तै लाग्यो त नि, भेनाको कोठामा हुनुहुन्छ।
अनि अर्को दिदी, अर्को दिदी,
गर्मीले। अर्को दिदी यो कोठामा माथितिर।
दर्शन
ल
ओ भेना, ओ मलाई भेना,
कताबाट आएको तैँले?
म पोखराबाट आएको, घरबाट आएको।
ए
यसो आज माडी घुम्छु भनेर आएको।
बिचरा, बस्नु न त।
होइन ठिकै छ।
कस्तो छ त आमाहरू?
सुतेछन् बुढी बाबु।
मी भएर सबैजना सुत्ने।
ओहो, चिन्नुभयो?
किन चिन्ने?
ए नमस्ते।
नमस्ते। यतै हो?
बिरामी भयो, कुरा सुत्नै पाएन।
त्यही त नि, हो त नि है बिचरा। ए बिचरा हस्पिटल लिएर गएको अरे होइन? फुपू चिन्नुहुन्न होला?
चिन्दैन, ए मलाई चिन्दैन।
ए हो,
मलाई पनि चिन्दैन ठिक भएको।
ए बिचरा।
अँ, सोल्टीको परिवार।
ए
छोरी कुन चाहिँ हो?
छोरी यहाँ छैन।
ए छैन। खबर सुनिन्छ ए त्यहाँ चाहिँ सानो थियो यो बाटो गएर ठ्याक्क
10-12 वर्ष जति भयो होला कि हामी एकचोटि आएको थियो कि दाइ।
12-13 वर्ष हो नि
अहिले 10-12 वर्ष पछि आउँदाखेरि अलिकति धेरै भिन्न
पछि आउँदैन, अहिले चाहिँ धेरै परिवर्तन भएछ।
आएको त 72 सालमा हो, 72 त्यो भुइँचलो पछि आएको।
परिवर्तन भयो रहेछ। अँ त्यही त।
एकदम रमाइलो बनाएको छ कि यो बारी। ल छोरी आएको
एउटा बिचरा कस्तो नाकमै बाँधेको है, कस्तो मार्ला जस्तो हेर्दो रहेछ।
ए यतै हुनुहुन्छ
ओ कस्तो राम्रो घर।
हामी ल त्यसो भने ल त्यो मुस्ताङको दाल कोसेली यस्तो त
हजुर दिदी नमस्ते।
सबैको खुट्टा त्यस्तो भइछ नि, आमा पनि त्यस्तै भएछ।
आमाको मेरो जस्तो भएन होला।
आमा पनि सक्नुहुन्न, लौरीकै भरमा हो।
के यस्तो पैसा लिएर हिँड्ने?
पैसा किन
ओहो कान्छा राजा, ओहो ए कान्छा राजा, आहा बन्दा कान्छा सोल्टी
सँगै पढ्नु भएको दुईजना?
मैले त पारसमा बनाइसकेको थिएँ, बनाइराखेको थिएँ पहिलाको पोखराबाट कि कुकुरमाराबाट
आउने हो के पोखराबाट आएको? पोखरा
तपाईँहरू दुईजना सँगै पढ्नु भएको एउटै स्कुल?
बिर्सियो होला नि
हो के माडी हाई स्कुल पढेको हामी।
चारमा पढेर छोडेको कि म उता गएँ, म आएँ यता पुरानो घरमा
ए
चारनामा पढ्दा पढ्दै
आएर बसेँ, त्यहाँ आएर बसेर एकछिन त्यहाँ
यहाँ चाहिँ 4 क्लाससम्म।
पढ्दा पढ्दै बाउले आमाले चाहिँ खेदेर लिएर गएको नि कुकुरमारातिर, बरघाट
आएर बाहुन त्यहाँ बसेँ,
अँ
कुकुरमारा।
त्यहाँबाट आएर फेरि त्यहाँ आज आउँदै बसेँ।
बर्गर घर
दुईवटा उता ब्रिटिश छ के अरे, एउटा जापानको लागि ठिकै छ।
सफा।
अहिले ठुलो चाहिँ
दुईटा ब्रिटिशतिर।
दुइटै ब्रिटिस ए छ बाहिरै छ अहिले। त्यो ठुलो चाहिँ
तिमी त
सबैजना आफन्तहरूलाई भेटघाट गर्दै हिँड्दैछौँ। गर्मी चाहिँ लास्टै लाग्यो मलाई।
चिसो
गाडीमा एसीमा बस्ने अनि बाहिर निस्किएपछि अपक्क भएर गाह्रो भयो।
हो यो भयो।
यही होला चिप्ले पुल भन्ने है, चिप्ले पुल भन्ने यही होला। अनि त्यहाँबाट उता बोट छ नि, कस्तो राम्रो बाटो क्या।
त्यहाँ त्यता चढ्यो। हरि मास्टरहरूको घर हो यो।
ल यसमा यो घरमा छ के खुलो पुल हुनसक्छ।
ए हो कि
यो त ढलान छ, यो चाहिँ टिनको। कस्तो राम्रो पुल,
यस्तो घर छ भने टिभी सानो छ भने यही हो जस्तो लाग्छ मलाई।
ठुलो पुल छ के अरे। झुकिएम त्यो घर नरहेछ, यो घर रहेछ, दिदी भेनाको घर
खुट्टातिर साह्रो बसेछ। दाइ दिदी कहाँ बसेँ?
चाहिँ दाइ दिदीको घरमा आइपुगेँ। दाइ नमस्ते।
फर्स्ट टाइम देखेको थिएँ।
हजुर म त फर्स्ट ए
दाईको आगो दाईको सबभन्दा ठुलो दिदी भेना हो कि।
दाइले गर्छु।
अहिले त घर बनाउनु लागेको छ भन्छ त्यसले। हिजो फोन गरेको थियो क्या, घर गएको छु यताउता घर बनाउनु पर्यो।
कान्डा भुन्टे
ओ दिदी आगो
यसले मलाई हेर्नु।
ल ल मेरो दिदीबहिनीहरू त अचम्मको छ यार। ल आउँदैछु।
भाइ बुहारीले
ल मेरो दिदीलाई मुस्ताङे दाल हो। म त त्यो कोक फेन्टो बोकेर हिँड्दैन कि हो, च्याक्क मुस्ताङ जम्मैले खान पायो।
त्यो त कामै छैन।
दाइ दिदीलाई पनि भेट्यौँ।
के भन्छ अरे के त्यो मुख्यमन्त्रीको नाम के अरे?
ए।
त्यो कार्की के अरे?
म त यो कुन चाहिँ हो?
यो बागमती।
ए भन्नु बानिया।
यस्तो लिची फलेर चाहिँ दिदी हो, अलिक पाकेको छैन।
हुँदै मर्थ्यो हुँदै हो नि राम्रो त्यो त्यो मोहनको घरबाट झरेपछि
के सरकारी कताबाट जानु?
दिदीलाई भेट हुन पाएँ नि है कति उसपछि।
रौसी खाइरहेछ दिदीले
पानी खायौँ हामीले, लिची पनि खायौँ। कति धेरै खानुभयो तपाईँले? टन्नै।
जम्मा खायो नि त।
यो लिची हो, खान्थ्यौँ।
माखा यस्तै हो दिदी, किन फाल्ने हो र?
खान्थ्यौँ।
अहिले त्यहाँ खाँदै जाऊँ ल।
सुने ए यति बाटो
दिउँसो त भेट्दै भेट्दैन तँलाई त।
कहाँबाट चाहिँ पत्तली भयो।
के खोजेछ यसले?
दिदी र दाइलाई भेटेर अब ए कुबिराम अब लक्ष्मीबासबाट भेटेर अब हामी मामा घरतिर जाँदैछौँ।
उभिराम उभिराम आउनु लक्ष्मी बासबाट भेटेर मामा घरतिर लाग्दै यो
ए यो लक्ष्मीबास चोक भन्ने हो।
यता मामा घर
यता चाहिँ अब हामी मामा घरतिर लाग्यौँ। पोखरामा कस्तो पानी परेछ अरे, अब यहाँ चाहिँ यस्तो अहिलेसम्म घाम लागिरहेछ होइन।
हो बुढाबुढी
आफन्तहरूलाई पनि भेटघाट गर्दै हिँड्दैछौँ हामी होइन। अब यस्तो राम्रो बाटो हाम्रो पोखरामा पनि छैन यति राम्रो बाटो त, जता हेऱ्यो त्यतै राम्रो। अलिकति गर्मी हो, अरू चाहिँ एकदम ठिक छ।
चिने जस्तो लाग्छ र अघि मेसै नपाइने बुढो भएदेखि
कति वर्ष हो र?
60 वर्ष पुग्नु लाग्यो।
किन पुग्नु त्यति वर्ष नचाहिने कुरा गर्छ? के नाम रे?
ले
यहाँ रुद्रबुढा घर कुन चाहिँ हो?
रुद्री बुढा घर यहाँ हो त नि, उता बुढो सुडो गएपछि
पल्लोमा है। त्यो भाइ सानो भाइ म तिमीलाई देखेर चिनेँ।
भीमकाजीको दाई
उसमा कहाँ, उसमा पञ्चौलीमा।
आइन आइन भाइ र कान्छा आयो,
माइला
ए मा
कान्छा र माइला, ए कान्छा र साइला आएको थियो कि त्यति बेला।
साइला र कान्छा
तपाईँ आउनु थियो, आउनु भएन?
अँ आएन।
हामी दुइटा आएन कि म काम थियो मेरो मिटिङ थियो।
ए कोही गएर आउनुभएको तपाईँले?
म यताबाट बेले भेना बस्छ, त्यो उभिएर भेना बस्छ, मोहन दालाई यसो भेटेर निस्किनु।
ए
म त यस्तै हल्का खाएँ।
तिमी पनि कहाँ हल्ले?
हामी त पहिला त्यसम्म गाडी लिएर आएको थियो नि होइन, रबिन भाइले ठ्याक्क उता खोला बाटो।
ओ को हुनुहुन्छ घरबेटी? यहाँ
शीतलो है यहाँनिर।
है
अँ कहाँ हो रेडियो बजाएको? ए आज जानुभएको नि त मामा? ल हाम्रो माडीमा मामा ससुराको घर पहिल्यै 12 वर्ष अगाडि आएर यति ठुलो भाले काटेर भात खाएको थियौँ हामी यहाँ। यहाँ एउटा सानो किचन थियो नि होइन?
उता रहेछ बजार उता।
ए यहाँ एउटा सानो किचन थियो नि, घर सानो थियो कि यहाँ?
यताबाट जोडी पाउने बाटो
ए ल उता रहेछ त नि
उता रहेछ बजार। त्यो छैन क्या
मामा घर। माइजूको छ नि
के छ?
टिक्क छ। कस्तो शीतलो यहाँ झन् शीतलो। ल भान्जा चाहिँ मामा घरको पिँढीमा बसेर
मास्टर मामा
बन्दीपुरैमा ओ त पारी
डम्मर सिंह होइन।
क्यासेट बजाएछन्। शीतलो है यहाँ। ल हामी मामा घर पनि पुगेर फर्क्यौँ। यो घरमा चाहिँ मान्छे नरहेछ, यो चाहिँ मूर्ति रहेछ।
हनुमानजीको मूर्ति। उताबाट गाडी आउँदो रहेछ नि, हामी बाटो थाहा नभएर यहीँ गाडी राखेर थोरै हिँडेर हिँड्न पर्दो रहेछ। पहिला उताबाट आउँदा चाहिँ हामी गाडी चाहिँ यहीँ अगाडिमै लगेको थियौँ कि, त्यहाँ मामाहरू चाहिँ पोखरा बस्नुहुन्छ नि त, कोही पनि बस्नुहुन्न। कहिले कहिले मामा माइजू आउनुहुन्छ। अस्ति चाहिँ आउनुभयो रहेछ मामा, 2-4 दिन बसेर आज नै फर्किनु भयो रहेछ मामा। मामाको आफ्नो दाजुभाइको मिटिङ भएर फर्किनु भयो रहेछ मामा। ल हेर्नुहोस् माडीको। अब चाहिँ हामी लाग्छौँ। अझै भेटघाट सुरु छ नि हाम्रो, भ्याएको छैनौँ है।
त्यो त गाडी आयो तलबाट अनि
हो म
ए
त्यता पस्यो।
मेरो भाउजू
औ नमस्ते।
हुन्छ ल ल। फेरि मामा फेरि आज जाने।
हजुर मामा चाहिँ आज फर्किनु भयो रहेछ।
मामा उता म यता भएको कि भाउजू यहाँ हिसाब पढ्दै रहेछ।
किन
चिन्नु भएन र विकास हो क्या म।
ए कान्छा
हजुर।
के हो र यो?
यो मर्छ हो नानी।
ए कोही ठुलो रहेछ कोही सानो रहेछ।
मामा
अँ बाटोमा त रोक्यो भन्छ को भन्छु।
त्यतिको नानीलाई देखेँ मैले उहाँ तलबाट।
हजुर
जहाँ भेट्ने त्यो कुत्रुक्क परेछ पर सुरुको बाटो क्या।
औ माइला आइने के दिदीबहिनीको मिटिङ थियो नि, दिदीहरू सबै आयो, हाम्रो नानीहरू सबै आयो, गाडी उस गऱ्यो होइन, त्यहाँबाट यहाँ आयो अनि दुधहरू उसो खायो अनि यहीँ बस्छ खाना पाउँछ भनेर मोडे माने बेले दाइले अब माछा निकालेर।
दिदी र औमुलाई पनि भेटेर
मोहन दाईको घरमा हजुर यो ठाउँमै सन्तानको बातहरू भोलि म बनाएको छु।
मोहन औमुको घरमा भोलि बिहान खाना खाना आऊ भनेर भन्नुभएको छ। हेरौँ है। आफन्तहरूलाई भेटघाट गर्दै हिँड्दै घरमा रात परेको अवस्था अँध्यारो हुन लाग्यो।
मिठो भने नि जस्तो भने।
दिदीले खाना बनाउँदै हुनुहुन्छ, हामी चाहिँ दुःख दियो दिदी र दाइलाई।
अरे के को दुःख हो त्यस्तो भन्नुहुन्न है। दुःख भन्ने कुरो त के को आफूले पकाएर खान पर्यो है।
कस्तो सफा गरेर पकाइसक्नु भयो विवेक नै।
तरकारी पकाइसकेँ मैसे
ए ओ कस्तो मैसे पकाउनु भएको छ दिदीले।
मैले धेरै
दिदीले
के अरे
पकाउनु भएको छ।
ए
थोरै राखिदिनु दिदी, अञ्चन झन् त अञ्चन छिको त्यो ताई ताई भयो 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 भयो, मलाई त्यति भए पुग्छ दिदी, त्यति भए पुग्छ।
सुन यो के रहेछ क्या? ल ल ल ल हस् चम्चा
ल ल दिदीले मलाई
के फोन कसो छैन।
खाजा दिनुभयो। हामी चाहिँ दुःख दियौँ दिदीलाई बिचरा।
भोक लाग्यो नि त अनि
ल माडीमा यहाँ दाइ दिदीको घरमा।
मारि ए त्यस्तै छ दाइ दिदीको घर पनि।
ल पहिला पनि आएर है 10-12 वर्ष अगाडि आएर बेसरी माछा खाएर गएको, त्यो सम्झना चाहिँ मलाई बेसरी आइरहेको छ कि दिदी।
त्यसरी त्यतिखेर नि हो साँच्चै न हो क्या।
ल दिदी चाहिँ हौ।
चल चल बाबु चल, त्यस्तै छ बाबु।
ल बेसी मिठो हो त।
नुन के कस्तो भएर
बनाउनु न
दाइ र दिदीको घरमा आएर हामी यहाँ माडीमा पहिले पनि 12 वर्ष अगाडि 12 वर्षपछि हामी आयौँ होइन।
मैले देखेको थिएँ।
होला
12 बजी।
आएर चाहिँ हामी मजाले माछा खाएर माछा फ्राई यति खाएर गएको थियौँ। आज फेरि आएर दाइ दिदीको घरमा फेरि दाइ र दिदीलाई दुःख दियौँ।
के को दुःख हो छ्या, त्यस्तो भन्नुहुन्न।
यस्तो मिठो बनाउनु भयो दिदीले है।
आइदिनु भयो ठिक हो। ए मस्ती
मासु त कति हो कति हो उडाउने त
भेनामा ससुराल गयो भने त मलाई माइत जस्तो भयो।
खाने त हो नि।
रमाइलो भएछ रमाइलो।
यति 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 यति
ओ दिदीले
दिदीले फेरि मासु थप्नु भएछ भाइलाई। भाइ फेरि
अनि के हो त नि, खाने त हो नि, भएर त खाने हो।
भाइलाई त्यो भन्दा पनि धेरै खाएँ
ल लिनु लिनु। हजुर
सबैलाई यहीँ मात्र राखौँ है।
त्यो मलाई त धेरै हुन्छ यो मासु पनि, मलाई धेरै हुन्छ।
हुन्न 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 हुन्न, छैन छैन, धेरै छैन क्या।
ओहो
यहाँ छ क्या मासु खाऊ।
चर्को